नमस्कार दर्शकवृन्द, अहिले म छु इटारा बजार व्यवस्थापन समिति रतुवाई नगरपालिका 8 इटारा मोरङ। यहाँ चाहिँ भोलि बजार लाग्ने भएको छ र अहिले बजारको लागि यहाँ एउटा झन्डा राखिएको छ। तपाईँ देख्नुहुन्छ यो चाहिँ एउटा सेल्फी अथवा फोटो खिच्ने ठाउँ होला। अनि यहाँ बासिन्दाले भनेअनुसार चाहिँ यो वर्षमा एकपल्ट रमाइलोको लागि लाग्ने रहेछ। यहाँ चाहिँ मेन भनेको बजार होइन, जुलबीहरू यताउति के के रमाइलो मान्छेहरू अब वर्षमा एकपल्ट भेट हुँदाखेरि रमाइलो मानिने बजार रहेछ। र भोलि जुलबीहरू के के पोल्छ भनेर भनेको छ। भोलिको लागि चाहिँ दम तयार र मजाले बनाइराखेको छ। यसरी देखिन्छ। हामी यो भनेको यो चाहिँ यसलाई इटारा मोरङ भनिन्छ। जस्तो यो तपाईँहरूको के हुन्छ भने ठ्याक्कै उर्लाबारीबाट उँधो झरेपछि 15 किलोमिटर तल आएपछि यहाँ चाहिँ अवस्थित छ यो पुरानो बजार। वर्षमा एकपल्ट लाग्ने भनेको छ। अब भोलि चाहिँ यहाँ एकदम रमाइलो हुन्छ यहाँ। र हामी देख्न सक्छौँ यहाँ स्क्रिनको ठाउँमा दिल्ली बजार पनि लेखिएको छ। अब दिल्ली बजार अब त्यो केही कारणले लेखेको होला। र हामीले भित्र जाने हो भने यसमा भर्सक मधेस एरियामा वर्ष वर्षमा एउटा मेला लाग्ने हुन्छ र त्यही मेलाको लागि चाहिँ तयारी हुँदैछ। र यसरी नक्साहरू देखिएको छ, 7वटा प्रदेश भनेर लेखिएको छ। र भोलि यो हुनेछ, तपाईँहरू पनि आउनु होला। भोलि हुनेछ, यो एक दिन हुनेछ। र हामी देख्न सक्छौँ यो इटारा बजार व्यवस्थापन समिति भनेर लेखिएको बोर्ड। र तपाईँहरूलाई म अलिक पर यो चाहिँ व्यवस्थापन समितिले बनाएको घर रहेछ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ भोलिको लागि तयारी अवस्थामा यो एउटा नाउँ भनिन्छ होइन। अनि यहाँ पल्लोपट्टि त्यो केटाकेटी खेल्ने र यहाँ सबै यो छ। अनि यसमा चाहिँ प्रत्येक र दर्शकवृन्द भोलिको लागि तयारी बन्दै गरेको यो नाउँ हो। र तल चाहिँ रेल लगायतका यो केटाकेटी खेल्नेहरू। यहाँ चाहिँ 100 रुपियाँ पर टिकट हुन्छ भनेको छ। यहाँको समितिले के कसो छ त्यो चाहिँ अब उहाँलाई थाहा होला। त्यही पनि भोलिको लागि चाहिँ यहाँ हाम्रो उर्लाबारीदेखि 15 किलोमिटर तल इटारामा चाहिँ मजाले बनिरहेको छ यो। तपाईँहरू पनि एक दिन रमाइलो गर्न आउनुहोला। यहाँ अघि मैले भनेकै तपाईँहरूलाई यो बच्चाको खेल्नेको लागि रमाइलोको लागि होइन यसरी तयार पारेको छ। यो भोलि अलिक अँध्यारो हुन्छ होला भनेर स्पोट लाइटहरू पनि लगाइएको देख्न सक्छौँ हामी। र भोलिको लागि तयारी चलिरहेको छ। तपाईँहरू पनि एउटा गाउँको मेला रमाइलो सिटीमा बोर हुनु भइसकेको छ भने तपाईँहरू पनि भोलिको लाग्ने मेलामा उपस्थिति भए, अघि मैले भनिगएँ, इटारा आउनुहोला। उर्लाबारीबाट उँधो झरेपछि 15 किलोमिटर तल यो ठाउँमा ठ्याक्कै 15 किलोमिटर लाग्छ। त्यहाँ इटारा मेला भन्दाखेरि तपाईँहरूले बुझ्नुहुन्छ। दिल्ली बजार पनि लेखेको छ, तर दिल्ली बजार भनेर त्यो अर्कै कुरा हो। तर चाहिँ इटारा बजारमा आउनु होला। अहिले जस्तो तपाईँहरूले देख्नुभएको छ यो भोलि चाहिँ एकदम रमाइलो हुनेछ। भोलिको पनि तपाईँलाई म देखाउनेछु। र यहाँ झन्डा यो नेपालको फ्ल्याग लगाइरहेको छ। र कतिपय ठाउँमा चाहिँ हामी जाँदै गर्दाखेरि बजारतिर जाँदै गर्दाखेरि हामी यसरी शौचालय देख्न सक्छौँ। यहाँ शौचालयको व्यवस्था पनि छ। तपाईँहरू यो गाउँको एउटा सिटी एरिया छोडेर समटाइम कहिलेकाहीँ वर्षमा एकपल्ट लाग्ने इटारा बजार मेला, इटारा बजारमा यसो उपस्थिति हुनुहोला, घुम्नुको लागि आउनुहोस्, तपाईँलाई welcome छ। म पनि मेला भर्नै भनेर यो इटारामा आएको छु। यो चाहिँ म चाहिँ भोलि भर्नेछु, तर तपाईँलाई आज मैले यताको अहिले खाली ग्राउन्ड देखाइरहेको छु, खाली ग्राउन्ड। र भोलि चाहिँ यो चाहिँ ग्राउन्ड एकदम भरिनेछ, फुल हुनेछ। र भोलिको दिन यो ठाउँलाई राम्रो तरिकाले यो गाउँलेहरूले, यताको गाउँलेहरूले मनाउनु हुनेछ र तपाईँहरूलाई पनि यसमा स्वागत छ। अरू चाहिँ हामी भोलि रमाइलो तरिकाले यताको भइरहेको गतिविधि निहाल्नेछौँ, देख्नेछौँ। दर्शकवृन्द, यो भोलि 9-10 बजीदेखि स्टार्ट हुनेछ अलिकति। अनि र मान्छे चाहिँ आउने चाहिँ भव्य चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि 3 बजीदेखि उता चाहिँ यहाँ चाहिँ भव्य मान्छेहरू हुनेछ। तपाईँहरू पनि भर्सक सक्नुहुन्छ भने यो गाउँको मेलाहरू चाहिँ घुम्न भोलि आउनु होला।